फन्डाको अन्डाबाट व्यापारको अमलेट बनाउनेहरूले मान्छे बेवकुफ बनाउँछन् र यो ढङ्गको
के यो विवादित पनि त्यसो भए नियोजित विवाद होइन, प्री प्लान विवाद हो भन्न खोज्नुभयो तपाईँले?
यो थप्पड पनि हान्नु हुँदैन थियो पुलिसलाई बोलाएर। तपाईँलाई एउटा कुरा थाहा छ, यो खालको उदण्डता, तोडफोड आदि इत्यादि जे भन्नुहोस्, त्यो नभइदिएको भए त ती मान्छे 24 दिनसम्म पनि थुनामा पर्न सक्थे। अभद्र व्यवहारमा उनमा मुद्दा चलिसकेको थियो। मानेर यो फन्डा हुनसक्छ, पब्लिसिटी स्टन्ट हुनसक्छ, गसिप हुनसक्छ, दर्शकहरूलाई इमोसनल बनाएर मूर्ख बनाएर भिडाएको हुनसक्छ, दुई पक्षको बिचमा गाड कोराकोर भुँडी फोराफोर गरेको हुनसक्छ। निर्माण पक्षले पनि, यो फिल्मको टिमले पनि मिरुनालाई सेक्युरिटी दिनुपर्थ्यो अथवा त्यसको एउटा वैकल्पिक उपाय के थियो भने जोन लेनन जो बिटल्स ग्रुपको विश्व प्रसिद्ध गायक हुनुहुन्थ्यो, उहाँको हत्यारा जोन लेननको सबभन्दा ठुलो फ्यान थियो। गान्धी हत्याको अभियोग लागेको नाथुराम गोडसे त गान्धीको परम भक्त थियो। एकचोटि आउट अफ भ्याली म ठाउँ भन्न चाहन्न, म गएको 3-4 जना युवतीहरू आएर च्याप्पै समातेर मलाई झन्डै किस खाएन। अब मैले के गरौँ ल भन्नु त, what can I do?
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यो कबाडी 4, ए सरी फिल्म हेर्दिनँ धेरै, कबड्डी भन्नुपर्ने कबाडी भएछ। कबड्डी 4 भन्ने सिनेमा, यसको पार्ट 1 कता कता मैले टिकटकमा युट्युबमा यसका क्लिप्सहरू हेरेको छु, पार्ट 2 को पनि हेरेको छु। दयाहाङ राई, सौगात मल्ल जस्ता स्टार कलाकारले भरिभराउ भएको र मिरुना जस्तो यङ स्टारहरूको हार्टबिट साबित भइसकेकी नायिका, मङ्गोलियन नस्लको मङ्गोलियन अनुहारको नायिका हत्तपत्त नेपाली सिनेमाले देख्न पाउँदैन। त्यसमा उनी अपवाद र उत्कृष्ट नायिका दरिएकी हुन् र उनले आफ्नो छुट्टै पहिचान र कृति पनि हासिल गरेकी छिन्। र उनी सहित भएको यो कबड्डी 4 भन्ने फिल्म जब हलमा चल्यो, अलिकति त्यहाँ दयाहाङको बौद्ध भिक्षुको मङ्कको भूमिका पनि रहेछ। अहिले फेरि 81 विवादमा तानियो। यो विवादमा किन तानियो? हिजो बेलुका सोसियल साइटमा जुन ढङ्गको हङ्गामा मच्चियो, त्यो हङ्गामा मच्चिसकेपछि यसको यथार्थ दुधको दुध पानीको पानी छुट्याउनको निम्ति मैले यो सम्बन्धित क्षेत्रका सरकारवाला व्यक्तिसँग टेलिफोन घुमाएँ। बिहान मलाई एकजना निर्देशकले के भन्नु भने अचम्म लाग्यो, 30 वर्षसम्म नेपाली फिल्म इन्डस्ट्रिजमा राज गरेको निर्देशकले मलाई के भन्नु भने, ए पुण्यजी यो फन्डाको पछाडि तपाईँ किन लाया? अब उहाँको भाषाको आशय त यस्तो थियो, फन्डाको अन्डाबाट व्यापारको अमलेट बनाउनेहरूले मान्छे बेवकुफ बनाउँछन् र यो ढङ्गको
के यो विवादित पनि त्यसो भए नियोजित विवाद होइन, प्री प्लान विवाद हो भन्न खोज्नुभयो तपाईँले? फिल्म चलाउनलाई गरिएको फन्दा स्टन्ट हो भन्न खोज्नुभयो?
यो के छ भने नेपाली फिल्मका सुपरस्टार भनिने भुवन केसीबाट फन्डाको गुरुकुलमा धेरै मान्छे हुर्किएका अनुमान गर्न सकिन्छ नेपाली फिल्म इन्डस्ट्रिजमा। तपाईँलाई थाहा छ, अब जस्तो यसको यो सुनियोजित तपाईँले सिलसिला हेर्नु हो भने कतै यो सेटिङमा आएको घटना त होइन, किनभने उहाँ निर्देशकको दाबी अनुसार पब्लिसिटी स्टन्ट फन्डा नगरिकन फिल्म सुपरहिट बनाउन नसकिने, 2-4 दिनको ग्रस कलेक्सनले बाहिर जति हल्ला गरे पनि लगानी नउठ्ने, किनभने कबड्डी 4 को लगानी लगभग 2 करोड छ अरे।
किन, कसरी?
2 करोड लगानी उठाउनु भने not a joke. अब मल्टिप्लेक्सले त्यत्तिकै पैसा दिन्छ, अब प्रचार प्रसार पब्लिसिटीमा त्यो त हल्ला हो।
5 दिनमा 6.5 करोड कमाइसक्यो नि त।
त्यति धेरै नेपालमा ग्रस कलेक्सन हुन गाह्रो छ। बक्स अफिस कलेक्सनको रिपोर्ट पछि आउला। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने उहाँहरूले यो फिल्मलाई अतिरिक्त रूपमा सफल बनाउन केही न केही पब्लिसिटी स्टन्टको चाँजो पाँजो पनि गरेको हुनसक्छ। खैर, दुईवटा पोइन्ट अफ भ्यूबाट सम्भावनाबाट कुरा गरौँ।
ठिकै छ, पब्लिसिटी स्टन्ट भन्दा नि यहाँ चाहिँ गल्ती कसको भन्ने तरिकाले बहस भइरहँदा, नायिकाको घमण्डताको पराष्टकाष्ठ नाग्यो भनिरहँदा तपाईँ के देख्नुहुन्छ?
एउटा
यसलाई सूक्ष्म ढङ्गले निहाल्नुहोस् न।
होइन, मैले भनिहालेँ एउटा पर्सपेक्टिभबाट मैले निर्देशकको त्यो भनाइलाई मानेर यो फन्डा हुनसक्छ, पब्लिसिटी स्टन्ट हुनसक्छ, गसिप हुनसक्छ, दर्शकहरूलाई इमोसनल बनाएर मूर्ख बनाएर भिडाएको हुनसक्छ, दुई पक्षको बिचमा गाड कोराकोर भुँडी फोराफोर गरेको हुनसक्छ भनेर पनि भने मैले तपाईँलाई। चिया कपमा तुफान पनि हुनसक्छ, हात्ती आए हात्ती आए फुस्सा हुनसक्छ, 4 दिनका चाँदनी फेरि अँधेरा टाइपले खेलोमेलो गरेको हुनसक्छ भनेर भने। अर्को पोइन्ट के छ भने होइन, यो वास्तवमै सुनियोजित रूपमा होइन कि यो स्वस्फूर्त रूपमा यो घटना घट्यो र यो घटनामा वास्तवमा एक खालको नहुनुपर्ने दुर्घटना पनि भयो भनेर मैले भन्नुपर्ने हुन्छ यदि यो स्वस्फूर्त घटना हो भने।
त्यही त, यो घटनालाई चाहिँ कतिपयले चाहिँ यो सामान्य एउटा सोझो लामालाई त्यसरी अपमान गर्यो नायिका, त्यही पनि भर्खरै चलेको नायिकाले, किनभने भिडभाडमा ठेलमठेल हुन्छ, अलिअलि शरीरमा त लागिहाल्छ नि भनेर एक ढङ्ग एउटा पक्षले त्यसरी भनिरहेको छ भने अथवा आलोचना गरिरहेको छ भने उहाँ स्वयं मिरुनाले चाहिँ त्यस लगत्तैको अन्तर्वार्तामा भन्नुभएको छ कि तिन तिन पटक यो फर्स्ट पहिलोचोटि दोस्रोचोटि गर्दा त मैले सामान्य ठाने, तेस्रोचोटि गर्दा मलाई अलिकति त्यो भन्नाले के भनौँ न अलिकति स्क्विज गर्न खोजे जस्तो, अठाउन खोजे जस्तो गरेपछि मैले त्यसको प्रतिकार गरेको भन्नुभएको छ।
जस्तो
यसलाई कतिको तर्कसङ्गत मान्नुहुन्छ?
पहिला त मिरुनाको अभिव्यक्तिलाई मान्ने हो भने एउटा मोङ्क बौद्ध भिक्षु जो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएर अहिंसात्मक बुद्धवादी चेतनामा दीक्षित हुन्छ र उसले त्यो खालको काम गतिविधि गर्न सक्छ भनेर सपनामा पनि सोच्न सकिँदैन। ऊ ब्रह्मचारी लेभलमा हुन्छ।
तर अपवाद पनि हुन सक्छन् नि, फेरि
हो, एक्सेप्सनल घटनामा त्यस्तो भएको हो भने अब लगभग त्यो कुरा उनले स्वीकारेको अवस्था पनि छ। अनि भिडकै बिचमा उनले माफी मागे अनि झापड खाए, सबै कुरो भयो।
माफी मागेको छ त
तर मलाई जहाँसम्म लाग्छ त्यति भइसकेपछि एउटा सेलिब्रेटीले ठुलो हृदय लिएर एक्सक्युज गर्नु पर्थ्यो, फर्गिभ गर्नु पर्थ्यो। 100 नम्बरमा पुलिस बोलाएर पक्राएर ठाडो उजुरी दिएर
त्यही त उहाँले त्यो त गर्नुभयो नि, जस्तो माफी मागिसके पछाडि पनि उनी चाहिँ वरिपरि उनीकै वरिपरि डुलिरहने, हाँसिरहने, गिज्या जस्तो गरेपछि उहाँलाई अलिकति अप्ठ्यारो महसुस भएपछि पुलिस बोलाएको भन्नुभएको छ नि त उहाँले।
होइन, त्यसको त उपाय थियो। कतिपय कुराहरू सेलिब्रेटी भएपछि पूर्वजन्मको भागभोग, दुध दिने गाईले लात्ती पनि सहनुपर्छ। दर्शकलाई गाई सम्झिने हो भने कहिलेकाहीँ लात्ती पनि हान्छन्। मलाई लाखौँ मान्छेले माया गर्छन्, चोक चौतारोमा एक दुईजना आल्तु फाल्तु ऐरे गैरेहरू निस्किन्छन् र मेरो अपमान गर्छन्। के म तिनीहरूसँग कुस्ती खेलेर बसौँ? विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा जब तपाईँ गल्लीमा भुकिरहेका कुकुरहरूलाई पत्थर मार्नुहुन्छ भने तपाईँ गन्तव्य भुलिनुहुन्छ भने जस्तै त्यहाँ उनले गर्न सक्थिन् के भने कुनै सुरक्षित स्थानमा जान सक्थिन्, उनीसँग सिनेमाको टिम थियो, उनी कुनै ठाउँमा रहन सक्थिन्, अथवा आफ्ना दाजुभाइहरूलाई साथीभाइहरूलाई बोलाएर म असुरक्षित भएँ भन्न सक्थिन्, अथवा यसो पनि गर्न सक्थिन्।
यहीँनिर जस्तो सर निर्माण पक्षले चाहिँ कलाकारहरूलाई सेक्युरिटी दिनुपर्ने अथवा भनौँ न सुरक्षा दिनुपर्ने कुराहरू पनि आइरहेको छ। कतिपय कलाकारहरूले त निर्माण पक्षले यति बेला फिल्म चलिरहेको बेला त कलाकारहरूको सुरक्षा ग्यारेन्टी लिनुपर्छ, त्यो किन गरेन यो निर्माण पक्षले भनेर एक ढङ्गले उनीहरूको पनि आलोचना भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
पत्रकार मित्र, म तपाईँलाई निवेदन गर्न चाहन्छु, गहिरो प्रेम र सद्भावभित्र घृणा पनि लुकेको हुन्छ। राजेश पायल राईलाई अमेरिकामा जुन एट्याक भयो, कतिपयले त यो सेटिङको घटना राजेश पायल फेरि चर्चाको सातौँ आसमानमा पुग्नको लागि गरेको एउटा बनी बनाउ घटना भने, तर मलाई त्यस्तो लाग्दैन। उनी राजेश पायल राईलाई हदै मन पराउने अनि सेल्फी खिच्न हक गर्न नपाएको हुनाले उनी आएर एट्याकमा उत्रिएको भन्ने देखियो। जोन लेनन जो बिटल्स ग्रुपको विश्व प्रसिद्ध गायक हुनुहुन्थ्यो, उहाँको हत्यारा जोन लेननको सबभन्दा ठुलो फ्यान थियो। गान्धी हत्याको अभियोग लागेको नाथुराम गोडसे त गान्धीको परम भक्त थियो। पाकिस्तान डिभाइडेड गरेर, हिन्दुस्तान डिभाइडेड गरेर पाकिस्तान बनाएको आक्रोशमा उसले हत्या गरेको थियो। हरेक फ्यानहरूबाट सेलिब्रेटी बच्नुपर्छ, भिडमा जो देख्यो त्यहीँ जाने होइन। नेतालाई पो रिक्स जोनमा पनि छिर्न कुनै कठिनाइ हुँदैन। सेलिब्रेटीहरूले तपाईँले भने जस्तो Salman, Shahrukh, Tom Cruise, Brad Pitt, Angelina Jolie अथवा जोनी डिपका फ्यानहरू कति होलान्, माइकल ज्याक्सनको, उनीहरूलाई किन बडीगार्ड चाहियो, सुरक्षाकर्मी चाहियो? राज्य पनि उनीहरूकै पक्षमा हुन्छ, तर उनीहरूले बडीगार्ड ब्ल्याक कमान्डो लेभलको भुस्तिग्रे भनौँ न, अब मेरो हो राजेश हमालले पनि बडीगार्ड लिएर हिँड्नुहुन्थ्यो।
निर्माण पक्षको त्यसो भए यसमा कमजोरी देख्नुहुन्छ तपाईँ?
लाखौँ लाख फ्यान भए पनि एक दुईजना यस्ता डरलाग्दा कुसुले हुन्छन् जसले गर्दाखेरि भोलि जीव ज्यानमा क्षति पुग्न सक्छ भनेरै बडीगार्ड राख्ने हो। र यो निर्माण पक्षले पनि, यो फिल्मको टिमले पनि मिरुनालाई सेक्युरिटी दिनुपर्थ्यो, अथवा त्यसको एउटा वैकल्पिक उपाय के थियो भने त्यस्तो गिद्धदृष्टि गाडिसकेपछि उनले माफी दिइसकेकी थिइन्, त्यहाँबाट गाडीमा हिँडेको भए पनि हुन्थ्यो, सुरक्षित स्थानमा गएको हुन्थ्यो। अब यो विषयलाई धेरै नतन्क्यौँ।
त्यही त सर, यहाँनिर अब हामीले अन्तर्वार्ता गर्दै गर्दा भन्दा केही समय अगाडि मात्रै उनी प्रहरी हिरासतबाट छुटिसकेका छन् 3000 धरोटीमा, होइन?
एउटै कुरो मेरो के भने
यद्यपि उनको उजुरी भन्नाले त्यो उजुरीबारे चाहिँ अनुसन्धान जारी छ, टुङ्गिएको छैन। के भन्नुहुन्छ यो अनुसन्धान प्रक्रिया अथवा यो घटना अब कसरी अगाडि बढ्नु पर्ला, के देख्नु भएको छ यसको समाधान तपाईँले?
यसमा जब घटना घट्यो, मिरुनाले 100 प्रहरीलाई फोन गरेर ठाडो उजुरीको आधारमा गिरफ्तार गराइन्। त्यसपछि उनले जाहेरी दिइन् र अभद्र व्यवहारको मुद्दा चल्यो। अभद्र व्यवहार भने सिडिओवादी मुद्दा हो र त्यसमा सिडिओले जिल्ला प्रशासन कार्यालयले 3 दिनभित्र भन्नाले हिजो पक्राउ परेको 1 2 3, भोलि त 3 दिन हुन्थ्यो, 3 दिनभित्र हाजिर गर्नुपर्ने गरी म्याद थपेको हुन्थ्यो। तर प्रहरीले अहिलेको संवेदनशील अवस्था पोस्टर जलाएको अनि मिरुना मुर्दाबाद भनेर हलहरूमा तोडफोड हुने सम्भावना,
सरको दबाब बढी भयो भन्ने भयो नि त। त्यही त आज यही केएल टावर अगाडि होइन, चाबेल स्थित केएल टावर अगाडि यो सिटी सेन्टर अगाडि चाहिँ यो कबड्डी 4को फिल्मको भनौँ न त्यो पोस्टर नै च्यातियो।
सिटी सेन्टर
मिरुना मगरको बारेमा अथवा विरुद्धमा चर्का नाराबाजी पनि गरे, उनीहरूले यो फिल्मै बहिष्कार गर्नुपर्छ भनिरहँदा यसलाई कसरी हेर्नु भएको छ तपाईँले? एउटा व्यक्ति दोषी अथवा निर्दोषी हुनसक्छ, समग्र नेपाली फिल्म क्षेत्रलाई नै बहिष्कार गर्ने कुरा अथवा कुनै फिल्मलाई नै बहिष्कार गर्ने कुरा चाहिँ कतिको न्यायसङ्गत हो?
यसमा दुईटा कुरा हेर्नुपर्छ। कबड्डी 4 को सफलताबाट जलेकाहरूले यसलाई कबाडी बनाउन चाहन्छन्। फिल्म लाइनकै धमिराहरू पनि यसको विपक्षमा हुन्छन्, तिनीहरूको पनि घुसपैठ हुन्छ।
यसले राम्रो व्यापार गरिरहेको छ भनेर चर्चा आइरहेकोले
अनि ग्रस कलेक्सन राम्रो थियो। अनि अर्को कुरा के हुन्छ भने मेरुनाको प्रसिद्धिबाट जल्नेहरूले पनि मेरुना विरुद्ध घात गरेका हुन सक्छन्। नम्रता श्रेष्ठ त्यो एक खालको दुर्घटनाको प्रकोपबाट अहिले पनि मानसिक रूपमा बाहिर आउन सकेकी छैनन्। उनको हृदयमा गहिरो चोट लागेको छ, आफ्नो प्रेमीबाट उनी जुन ढङ्गले एक्सप्लोइट भइन् त्यो केसलाई सबभन्दा बढी हाइलाइट गर्ने एकजना दबङ नायिकाको म यहाँ नामै लिन चाहन्न। उनले नै समाप्त पार्नको निम्ति मिडिया सेटिङ गरेको कुरा पनि तपाईँलाई थाहा छ। भोलि उनले आत्मकथा लेखिन् भने त्यो कुरा आउला। नम्रता श्रेष्ठ जो नम्बर 1 नायिका हुनको लागि डिजर्भ गर्थिन् हरेक हिसाबले, किनभने उनको जस्तो पढाइ लेखाइ, उनको जस्तो प्रस्तुति, सौन्दर्य सायद करिश्मा मानन्धरपछि कसैको पनि थिएन। पढाइ लेखाइको कुरोमा त अब धेरै अब्बल हुन्। र यहाँनिर पनि म के भन्छु भने मेरुनाको प्रसिद्धिबाट जल्नेहरू पनि होलान् सिनेमा इन्डस्ट्रिजमा। जस्तो एउटा कुरो म तपाईँलाई भन्छु, घटनाहरू कसरी गुपचुप राखिन्छ, कार्पेट मुनि छोपिन्छ भने एकजना पत्रकारको कभरमा आएकी, म नाम लिन चाहन्न, मेरो पनि उनले पहिला इन्टरभ्यू गरेकी रहेछन्, खनाल थर्की एउटी अब के भन्ने युवती भनौँ अथवा पत्रकार भनौँ जे भनौँ, हाम्रो किशोर खतिवडाजीसँग पनि लिभिङ टुगेदरको सम्बन्ध बनाइसकेकी हो। उनीहरूले सेटिङ गरेर एउटा ल्यापटप, चर्चित मोडल नायिकाको ल्यापटप कतै बनाउन दिएको थियो, अनलाइन खबरमा पनि न्युज तपाईँले हेरिहाल्नुभयो। अनि त्यसपछि नेपालका प्रसिद्ध एकजना धनाढ्य मान्छेसँग उनको शारीरिक सम्बन्ध भएको भिडियो त्यहाँ रहेछ, जबकि ती नायिका मोडल अहिले विवाहित छन्, चर्चामा पनि छन्। र त्यो भिडियो लिक हुने डरले 3 करोड रुपियाँ दिन सहमत हुँदा पनि ती धुन्धुकारीहरूलाई 3 करोड भने 3000 जस्तो लागेछ, मानेनन्। अन्तत 7 जनालाई 1-1 करोडको दरले 7 करोड चाहिन्छ भन्ने बित्तिकै नरह्यो बाँस नबज्यो बाँसुरी, पुलिसले कराबजाब बनायो, अहिले उडायो सपना सबै उरीले भन्दै सेन्ट्रल जेलको चक्की पिसिरहेका छन्। सम्भवतः उनीहरूलाई अहिले नै पूर्वपक्षको लागि हालिसक्यो। मैले भन्न खोजेको कुरा के भने यो क्षेत्रमा पनि साम दाम दण्ड भेद प्रयोग गरेर एनेकेन प्रकारेण पतन गर्न चाहने तत्त्वहरूको कमी हुँदैन, यहाँ मात्रै हुँदैन, भारतमा पनि। दिव्या भारती चर्चाको शिखरमा थिइन्। दिवाना भन्ने फिल्मबाट उनले सबलाई दिवाना बनाइसकेपछि 1993मा, त्यतिखेर हामी स्कुल जीवनमा एसएलसीको तयारी गर्दै थियौँ, त्यतिखेर कति तले भवनबाट सञ्जय दत्त र माधुरी दीक्षितको हात भनेर पनि खुब हल्ला चल्यो। त्यतिखेर उनलाई वास्तवमै उनी आत्महत्या गरेकी होइनन्, साजिद नाडियलवालासँगको रिलेसनसिपमा थिइन् उनी। अहिले पनि नाडियलवालाले फिल्म बनाइरहेका छन् र उनलाई हत्या गरियो त्यहाँबाट खसालेर। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने ल्यामलाइटमा रहेका हरेक कलाकारको ईर्ष्या गर्ने व्यक्ति हुन्छ। अब मेरै क्षेत्रमा मेरो ईर्ष्या गर्ने, मेरो खुट्टा तान्ने कति छन् कति तपाईँलाई थाहा छँदैछ। धन्न उनीहरू अर्को पुण्य गौतम बन्न किन सक्दैनन् भने यो लेभलको त्याग तपस्या र ज्ञान उनीहरूसँग छैन। बत्ती यतातिर फर्किनुहोस्, ल्यामलाइटमा पार्नुहोस्। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने एउटा कुरो चाहिँ अब यो फिल्मको सम्बन्धमा जाउँ। मैले मिरुनाको गल्ती देखेको कहाँनिर हो भने उनी जस्तो एउटा विशाल हृदयको नायिका हुने सम्भावना रहेकी नायिकाले कतिपय कुरा इग्नोर गर्नुपर्छ। महान लक्ष्य लिनेहरूले अहिले गैरे नथु खैरेहरूलाई भुल्न सक्नुपर्छ। उनले पुलिसलाई बोलाएर यो केसलाई बल्झाउने होइन, फेरि उनी त एउटा मङ्कको पोसाकमा छन्, उनी अब भिक्षु छन् भन्ने बित्तिकै त्यहाँबाट रफु चक्कर भएर आफ्नो बाटो आएर ठिकै छ, जल्नेहरू जल्दै गर्छन्, छुनेहरू छुँदै गर्छन्। फेरि कलाकारको लागि अब क्यामेरा को अगाडि त मान्छेहरू जस्तो दृश्य दिन पनि तयार हुन्छन्।
कलाकार भएर फेरि अन्याय अत्याचार त सहने कुरा आएन नि त होइन त?
एउटा कुरा के भने सुन्नु न, त्यो हदसम्म पनि जानु हुँदैन क्या। मैले भन्न खोजेको कुरा के भने सेलिब्रेटी
आवेगमा आएर थप्पडै हानिहाल्नु चाहिँ हुन्थेन भन्न खोज्नु भयो त।
थप्पड पनि हान्नु हुँदैन थियो पुलिसलाई बोलाएर। तपाईँलाई एउटा कुरा थाहा छ, यो खालको उदण्डता, तोडफोड आदि इत्यादि जे भन्नुहोस्, त्यो नभइदिएको भए त ती मान्छे 24 दिनसम्म पनि थुनामा पर्न सक्थे। अभद्र व्यवहारमा उनीलाई मुद्दा चलिसकेको थियो। अब यहाँनिर एउटा महत्त्वपूर्ण कुरा चाहिँ जबरजस्ती के क्वेसन आएको छ भने अब नेपाली फिल्म इन्डस्ट्रिजमा एउटा कुरा ख्याल गर्नुहोला, होला मेरो नाम एकदमै सती सावित्री होलिन्, सबभन्दा राम्रो शिक्षा दीक्षा लिएकी चरित्रवान होलिन्, उनले एक्सन गर्न खोजिन् होला। तर मेरो एकजना मारवाडी मित्रको बहारवाली नेपालको चलेको एउटा मोडल हुनुहुन्छ, म नाम लिन चाहन्न।
उहाँले के भन्नुभयो भने हाम्रा समुदायका धेरै मान्छेहरू र काठमाडौँका धनाढ्यहरूको अहिले काठमाडौँमा जुन अपार्टमेन्ट छ त्यहाँ नेपालका नाम चलेका मोडल र नायिकाहरूको वासस्थान छ भन्ने बित्तिकै तपाईँ ख्याल गर्नुहोस्, जस्तो भारतका सुप्रसिद्ध नायिकाहरू जहिले पनि ठुला ठुला यार्डमा, जहाजमा अरबका शेखहरूसँग भेटिन्छन्। हलिउडका नायिका पनि इन्जोय गर्न आउँछन्, पैसाले स्पोन्सर गर्छन्। नारीहरूलाई हामी इज्जत गर्छौँ, चरित्रवान हुन्छन्। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने विकृति विसङ्गति हर ठाउँमा छ र मिरुनाले के गर्नु पर्थ्यो भने यसलाई इग्नोर गर्नु पर्थ्यो। अहिले यो कबड्डीवाला कुरा आउँदाखेरि मलाई एउटा सम्झना के आयो भने यस्ता हङ्गामाहरू यहाँ मात्रै होइन, हलिउडमा पनि भएका छन्, बलिउडमा पनि भएका छन्, विभिन्न ठाउँमा भएका छन्। कङ्गना रनावतले त वर्षमा एउटा स्क्यान्डल निकालेकै हुन्छन्, कहिले कास्टिङ काउचको कुरा गर्छिन्, करिना कपुरले कत्रो हङ्गामा गरेकी थिइन्, तपाईँलाई थाहा छ। नेपालमा बेला बेलामा रेखा थापाले अहिले पो उनी राजनीतिकतिर देखा भन्दै गएकी छिन्, नत्र रेखा हुँदासम्म एकजना मेरो आफन्तै नामै लिउँ न, त्यो मिडियामा छरपष्ट आएको कुरो, एक हात बिजुलीको करेन्टले गुमाएका सुदर्शन गौतमलाई हिरो बनाइन् उनले, हिम्मतवाली भा। अब बिचरा सुदर्शनसँग थुप्रो पैसा थियो, अहिले त विभिन्न अभियोग खेपिरहेका छन्, क्यानाडा बसे। अब त्यो फिल्म चलाउनको निम्ति सुदर्शनसँग प्रेम रे छविसँग, जबकि उनी रिलेसनमै थिइन्, सुदर्शनसँग बिहा गर्ने, सुदर्शन विश्वकै टप मान्छे भनेर उनले इन्टरभ्यू दिन चुकिनन्। मिरुनालाई म के भन्न चाहन्छु भने कतिपय कुरामा इग्नोर गर्न सिक्नुपर्छ, एग्रेसिभ हुनु हुँदैन। न्युटनको थर्ड ल अफ मोसन भने जस्तै प्रत्येक क्रियाको प्रतिक्रिया तत्कालै दिनुपर्छ भन्ने छैन, रिजर्भ रहनुहोस्, मौन रहनुहोस्। अब त्यहाँ एउटा कुरा चाहिँ के हो भने फेरि
होइन, मिरुना आफै लन्डनमा हुर्केको चेली भएको हिसाबले बाहिरी जस्तो त्यहाँ त तुरुन्तै हरेक व्यवहारको एक्सन लिने अथवा भनौँ हरेक अन्याय अत्याचार सहने खालको वातावरण हुँदैन, त्यही भएर त्यही वातावरणले गर्दा यहाँ नेपालमा पनि त्यही अनुसारको रेस्पोन्स जनाएको उहाँले।
ए बाबा तपाईँलाई एउटा कुरो भन्छु, म कलाकार होइन, केही होइन। एकचोटि आउट अफ भ्याली म ठाउँ भन्न चाहन्न, म गएको 3-4 जना युवतीहरू आएर च्याप्पै समातेर मलाई झन्डै किस खाएनन्। अब मैले के गरौँ ल भन्नु त, what can I do?
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।